न्यानो घाम लाग्छ। यही घाम पनि हैन जाडो महिनामा मिठो लाग्छ, आनन्द लाग्छ। यही घाम गर्मी महिनामा एकदमै झुर लाग्छ, नराम्रो लाग्छ हैन। एउटै चिज कहिले राम्रो लाग्छ कहिले नराम्रो लाग्छ। कुनै पनि चिज हैन समय र परिस्थिति हेरेर चाहिँ त्यही चिज राम्रो भइदिन्छ र त्यही चिज नराम्रो भइदिन्छ के। बुझ्नुभयो नि गाइज? यस्तै छ है त। काम गर्नु पर्यो, काम गाइज, काम गर्नु पर्यो, लेक्चरले जिन्दगी चल्दैन है। Hey guys, welcome to my new vlog. अब सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीमा निस्किसकेको छु, बिहानको 6 भइसकेको छ है। घाम चाहिँ लागिसकेको छैन, मौसम एकदमै कुल छ गाइज है। देख्न सक्नुहुन्छ यतापट्टि एकदम कुल छ मौसम है, घाम लागेको छैन। र लाएर चाहिँ एकदमै आकाश लगभग खुलेकै छ, घाम लागिसकेको छैन है। सर यस्तो छ, चट्ट लाएर म चाहिँ यता आइसकेको छु। जिग्री यता छ मेरो है। तर अब चाहिँ ड्युटी निस्किनुपर्छ गाइज है। गाइज म चाहिँ ब्ल्याक टी लिएर आएछु है, सुलेमानी। चट्ट लाएर चाहिँ यो खाएर चाहिँ काम सुरु गर्नु पऱ्यो। हिजो केही पनि नखाइकन काम सुरु गरेको होइन, एकदमै पेटमा चाहिँ एकदमै गाह्रो भयो कि, त्यो ग्यास्ट्रिक छ नि त, अनि केही पनि नखाँदाखेरि बिहान बिहानै होइन एकदमै गाह्रो हुँदो रहेछ। त्यही भएर आज चाहिँ चट्ट चाहिँ अलिकति तातो पानी भयो नि होइन, यो कालो चिया खाएर काम गरेपछि सहिलो हुन्छ कि भनेर कालो चिया लिएर आइसकेको छु गाइज है। ल हुन्छ, ल म फेरि भेट्छु, दिनभरिको अपडेट के हुन्छ कसो हुन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यता यो मर्खियातिर आइपुगेँ है, एउटा ट्रिप लिएर चट्ट लाएर चाहिँ यता ड्रप गरिसकेँ। अनि मेरो चाहिँ लङ भिडियो नआएको चाहिँ लगभग धेरै दिनै भयो, 3-4 दिनै भयो के अरे होइन। सर्ट भिडियो चाहिँ आइरहेछ, लङ भिडियो चाहिँ आइराखेको थिएन त्यस्तै समयले यताउति गर्दाखेरि। अनि योभन्दा अघिल्लो भिडियो चाहिँ लङ भिडियो आएको छ रवि लामिछानेको बारेमा, राजनीतिक बारेमा, गएर सबैजनाले हेर्नु होला है त। सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला है गाइज, कमेन्ट गर्नु होला है। मेरो चाहिँ बुकिङ आइसकेको छ है, फेरि अर्को दोस्रो बुकिङ आएको छ, म चाहिँ लिन जाँदैछु यताबाट है। सर लाएर डाँडाघरे कान्छा दाईको घर यो अगाडिको है, देख्न सक्नुहुन्छ। यो सेतो चाहिँ मुखिया भएको कान्छा छोरा घर। यी यता चाहिँ बन्दैछ, यो चाहिँ उता माइल दाईको घर हो यो चाहिँ है। चट्ट लाएर म चाहिँ यतिखेर यो अलसाद स्पोर्ट क्लबको छेउतिर छु है। यहाँ अमेरिकन स्कुलमा भर्खरै कस्टमर ड्रप गरेँ र अब यता बसिरहेको छु गाइज है। अब चाहिँ एकछिन अलि अगाडितिर गएर बस्नु पर्यो, हल्का अगाडिपट्टि जान्छु है सर। र यतापट्टि चाहिँ बिल्लाहरू पनि छ, बुकिङ आउने चान्स छ क्या अरे, हेरौँ के हुन्छ है। यता अगाडि सुपर मार्केट छ, यसको अन्दर यसको भित्र पनि यो पनि कम्पाउन्डै हो है। अनि यता राइट साइडतिर नि अरू कम्पाउन्डहरू पनि छ, सायद आउँछ होला बुकिङ। अगाडिपट्टि पनि छ कम्पाउन्डहरू, टन्नै छ यसमा चाहिँ कम्पाउन्डहरू चाहिँ। Let's see हेरौँ, यहाँ भिडभाड छ चिया खानेको, नास्ता गर्नेको है। यहाँ चाहिँ क्याफेटेरियाहरू छ। सर लाएर चाहिँ गाइज ल अगाडि जानु पर्यो एकछिन है। यतापट्टि देख्न सक्नुहुन्छ सबै ट्याक्सीहरू रोकेर बसेको छ, बुकिङ आएको छैन के हो। देख्न सक्नुहुन्छ यतापट्टि अलसाद स्पोर्ट क्लब छ है। चट्ट लाएर चाहिँ यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो पुरै खाली ग्राउन्ड छ। यहाँ चाहिँ बेला बेला प्रोग्रामहरू भइरहेको हुन्छ। ऊ अगाडि पनि स्पोर्ट क्लबै छ। अनि यो अगाडिको चाहिँ यो जुन ठुल्ठुलो लाइटहरू लगाएको देख्नु भएको छ होइन, यहाँ चाहिँ ग्राउन्ड छ। यहाँ पनि यहाँ चाहिँ पुरा ट्रेडिङहरू भइरहेको हुन्छ कि फुटबलको चाहिँ यहाँ पनि पुरा ट्रेडिङहरू, बच्चाहरू आइरहेको हुन्छ खेल्नको लागि है। यस्तै छ है त यताको माहौल चाहिँ एकदमै कुल छ गाइज है। सर लाएर म यता छु। यस्तै छ आजको भ्लग पनि। अब कन्टेन्ट त के कन्टेन्ट, सबै आफैमा कन्टेन्ट हो है। अब बोल्दै जाँदा गर्दै जाँदा आफै कन्टेन्ट बनिहाल्छ, त्यस्तै स्पेसल कन्टेन्ट भन्ने हुँदैन होइन। यस्तै हो अब दिनभरिको भागमभाग यताउति यताउति होइन, काम गर्दै जाँदा चाहिँ अटोमेटिकली कन्टेन्ट भइहाल्छ कि।
यस्तै छ अब परदेशको जिन्दगी, जसोतसो चलिरहेछ, चलाउनु नै छ जसरी पनि होइन। अब ल साथीहरू, अब फेरि म एकछिनमा जोडिन्छु। गाइज अझै बुकिङ आएन होइन, म चाहिँ गाडीमा बस्दा बस्दा अत्यासमा लाग्यो अनि घाम ताप्नलाई बाहिर निस्किएको देख्न सक्नुहुन्छ। एकदम मिठो घाम लागेको छ है। सर लाएर चाहिँ म चाहिँ एकछिन यसो बाहिर खुट्टा पनि तन्काउनु पऱ्यो होइन। कति बस्नु गाडीमा बस्दा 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 हैरान हुन्छ कि, त्यही भएर चाहिँ सर एकछिन बाहिरतिर चाहिँ घाम तापिरहेको छु है। ए यताबाट सर तरुवा बस जाँदैछ, सर छुट्यो है गाडी, छुट्यो गाडी, छुट्यो है गाडी, छुट्यो, ल बस छुटिहाल्यो नि। ल त्यस्तै छ है माहौल गाइज, देख्न सक्नुहुन्छ, आनन्द छ। सर न्यानो घाम लाग्छ, यही घाम पनि होइन जाडो महिनामा मिठो लाग्छ, आनन्द लाग्छ। यही घाम गर्मी महिनामा एकदमै झुर लाग्छ, नराम्रो लाग्छ होइन। एउटै चिज कहिले राम्रो लाग्छ कहिले नराम्रो लाग्छ होइन। यस्तै छ जिन्दगीको कथा व्याथा भनौँ न। हामीलाई त्यही पानी बर्खामा एकदमै राम्रो लाग्छ खेतीपाती गर्ने बेलामा, त्यही पानी अस्ति चाहिँ मङ्सिरमा चाहिँ धान काटेर थुपारेको बेलामा या धान काट्न बाँकी भएको बेलामा चाहिँ पर्दाखेरि एकदमै नराम्रो लाग्यो के। त्यही भएर एउटै चिज पनि परिस्थिति हेरेर चाहिँ होइन राम्रो र नराम्रो हुन्छ के। एउटै चिजलाई पनि होइन परिस्थितिले चाहिँ डिपेन्ड गर्छ कि, परिस्थितिमा डिपेन्ड गर्छ एउटै चिज चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरो होइन। यही घाम हो जसलाई हामी गर्मी महिनामा चाहिँ एकदमै नराम्रो मान्छौँ होइन, तर अहिले जुन जाडो महिना छ यसले न्यानो बनाएछ, यसलाई राम्रो मान्छौँ। त्यही भएर यस्तै छ, कुनै पनि चिज होइन समय र परिस्थिति हेरेर चाहिँ त्यही चिज राम्रो भइदिन्छ र त्यही चिज नराम्रो भइदिन्छ कि। बुझ्नुभयो नि गाइज, यस्तै छ है त। ल म एकछिनमा भेट्छु, म यताबाट निस्किन्छु गाइज है। अब चाहिँ यता बसेर फाइदा छैन, बुकिङ पनि आएन, अब यहाँ लेक्चर मात्रै दिएर जिन्दगी चल्दैन, काम गर्नु पर्यो काम गाइज, काम गर्नु पर्यो, लेक्चरले जिन्दगी चल्दैन है। ल यस्तै छ, म एकछिनमा भेट्छु है त फेरि है त। गाइज म खाना खानको लागि आएको थिएँ है, चट्ट खानासाना खाएर म निस्किसकेको छु ड्युटीको लागि। गाइज म चाहिँ यता यो अजिजियातिर आइपुगेँ है। फ्याट्टाफुट्टा स्कुलको टिपहरू टक्क टक्क लगाइरहेको छ यहाँ सानो सानो नानी बाबुहरूलाई भर्खरै स्कुलबाट लिएर आएर यतापट्टि छोडेको है। यस्तै छ। अब चाहिँ अलि अगाडितिर गएर बस्नु पऱ्यो, यहाँ घाम छ, अगाडि त्यहाँ रुखको छाया छ, त्यता गएर बस्नु पऱ्यो है। Let's see हेरौँ के हुन्छ गाइज है। चट्ट लाएर यता देख्न सक्नुहुन्छ स्कुलको बसहरू गइरहेछ सर। यस्तै छ है साथीहरू, यस्तै छ है स्कुलको बसहरू दुन्नु कुदिरहेछन् है। स्कुल छुट्टीको टाइम भयो। अब चाहिँ यतापट्टि यो रुखको छाया छ, यतापट्टि गएर बस्नु पर्यो शीतलमा। बिहान चाहिँ एकदम मजा लागेको थियो घाम ताप्नलाई, अहिले दिउँसो फेरि अलिक गर्मी गर्मी हुँदो रहेछ है घाममा चाहिँ। बिहानी पख मात्रै मजा हुँदो रहेछ होइन, यो जाडोमा चाहिँ दिउँसो चाहिँ चिरिक्क भइहाल्छ, घाम जतिसुकै भए पनि होइन, दिउँसो चाहिँ गर्मी नै छ नि त हल्का, त्यसले गर्दा चिरिक्क भइहाल्छ। ए देख्न सक्नुहुन्छ यहाँ राउन्ड बोर्डको बिचमा यो बिजुलीको पोल है यसरी राखेको छ। सर लाएर चाहिँ म यताबाट स्कुलको बस देख्न सक्नुहुन्छ, यस्तो हुन्छ स्कुलको बस। हतार भएको छ यहाँ मान्छे छोड्नलाई, कतिखेर मान्छे छोडेर रुममा जाउँ जस्तो भएको छ ड्राइभरहरूलाई है। यस्तै छ, के गर्नु। यतापट्टि चाहिँ रुखमुनि बस्ने ठाउँ हो यो, चट्ट गाडी पार्किङ गरेर है। तर पार्किङ चाहिँ छैन कि जस्तो लाग्छ मलाई। यहाँ रहेछ एउटा है त, यहाँ चाहिँ शीतल हुन्छ प्रायः जसो चाहिँ यता आए बेला बस्ने स्टेसन यही हो गाइज है। के गर्नु अब, गर्मी महिना चाहिँ यहाँ आनन्द हुन्छ बस्नुको लागि, आनन्द छ कि बस्नुको लागि चाहिँ, शीतल छ है। यहाँ चाहिँ चट्टै यो देख्न सक्नुहुन्छ रुखको छहारी है, सर हरियो छ है। ल यस्तै छ साथीहरू है, फेरि कता पुग्छु यताबाट बुकिङ आएपछि अपडेट गर्ने नै छु। म चाहिँ यतिखेर यो मदिना खलिफातिर छु है। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो। अब लगभग भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ है। यतापट्टि चाहिँ म सब्जीहरू पनि लिनुपर्ने छ, यतापट्टि रिचार्ज मार्ट छ है, यताबाट सब्जी लिनु छ। ल गाइज, ल हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि जय नेपाल।